हेलो, गुड मर्निङ सबैजनामा। र आज भने चाहिँ हामी एकदम है खतरनाक जग्गा जानुको लागि तयारीमा छ। आज रामनवमीको दिन है, छुट्टी भएकोले गर्दाखेरि अब सब केटाहरू सल्लाह गरेर चाहिँ हामी निस्किनुलाई तयार भएर चाहिँ अब रुमबाट अलमोस्ट निस्किन आँटिसकेको छ। एक गाडी केटाहरू अगाडि लागिसक्यो भनेदेखिलाई अब म र हाम्रो डोनाल्ड लेप्चा डोनाल्ड भ्लग चाहिँ अब हामी यहाँनिर हिँड्नुको लागि अलमोस्ट हिँडिसकेको छ। हेर्दै गर्नुहोस्, आजको चाहिँ एकदमै डेन्जर जग्गा हामी जाँदैछौँ है, तपाईँलाई देखाउनेछु। Keep watching. र डोनाल्ड भ्लग चाहिँ यहाँनिर आइपुगेको अवस्था छ अहिले। अब चाहिँ लाग्यो, अब रेडी, केटाहरू हिँडिसक्यो।
कसो ठिकै छ, रेडी?
गाडी चाहिँ यहीँ अगाडि आइपुग्यो। केटाहरू अहिले हिँडेको होइन, त्यहीँ छ भर्खर। केटाहरू नयाँ ड्राइभरले साह्रै बेङ्गालतर्फ हामी लागिरहेको छौँ। बाटो चाहिँ यहाँ तपाईँको पुल पनि छ, म तपाईँहरूलाई त्यो पुल पनि देखाउँदैछु। बिस्तारै बिस्तारै हामी अगाडि बढिरहेको छ अहिले। पानी आउँछ देखाउँदैछु, तर अहिले भने चाहिँ एकदमै दामी बेङ्गाल। हामी माथि निकै जाडो भइरहेको बेलामा यहाँ आउँदा एकदम तातो पनि भइरहेको छ। र यो एकदमै दामी यहाँनिर आनन्द आउँछ यो पुलमा। दुरु दुरु बनाएर लान्छ यहाँ। दामी दामी। र अहिले भने चाहिँ हामीले फर्स्ट विश्राम यहाँनिर हानिदिइसकेको छ। यो चाहिँ तपाईँको गोक आइपुगेको अवस्था छ अहिले। चेक भइरहेको छ बाइकको। गीत पनि यहाँ घरमा दामी बज्दैछ। घरहरू एकदम दामी दामी बनेको हुन्छ यहाँनिर। अब यो बाटो फेरि जानुपर्ने छ, अर्को गाडीलाई पनि वेट गरिरहेको छ हामी अहिले। यही दामी दृश्य यहाँबाट हामीले देखिसकेको छौँ। यो चाहिँ हो तपाईँको जमुने भन्छ है, यहाँनिर एकदमै दामी जग्गा छ। डाँडा काँडा पनि एकदम दामी देख्छ। ओह्रालो झर्दैछ हामी अब घुम्दै घुम्दै। फाइनल्ली यहाँ दुईवटा उयसको भेट भइसकेको छ है।
अहिले त गरम पो भयो यहाँ त।
अब भने चाहिँ यहाँनिर कता के जाने डिसाइड गर्ने फरेनर्सहरू पनि पुरा आएको रहेछ यहाँनिर।
नझर्नु।
एकदमै दामी यो मूर्तिहरू यहाँनिर सजाएर राखिएको छ।
अभिजित सर फोटो
हामी माझ अभिजित सर पनि आज धेरै समयको बादमा घुम्नुको लागि आएको छ। So how is Sikkim and how you are feeling right now?
Come न this side.
So this is the first time that I have visited this place, and this is one of the most scenic places of Sikkim that I have seen recently.
Yeah, with us also na?
Yes, and with you all.
So it's little warm also as compared to Soreng here.
Yes, the weather is nice and very pleasant.
Pleasant, yeah. Pranay सरको आफ्नै भ्लगमा बिजी छ। अब यहाँ हामी तपाईँलाई त्यो मेन जग्गा चाहिँ तपाईँलाई लगेकै छैन हामीले चाहिँ।
Pranay sir, the blogger. Please, please like, follow, and subscribe to our Bhupen sir's vlog and also our Pranay sir's vlog.
Pranay sir, या।
यहाँनिर सर पनि बिजी छ आफ्नै।
अब त्यस्तो डरलाग्दो भ्लगर नभए पनि यसो मनोरञ्जनको निम्ति तपाईँहरूलाई भिडियोहरू कतिवटा ल्याइरहेको छौँ।
यहाँनिर खिचौँ है।
एकदमै दामी यो नजारा छ है, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। देखाउँदैछु म तपाईँलाई दामी हावा, सिरिरी बतास। देउरालीमा मात्रै बतास नचलेर यहाँ पनि आज चलिरहेको छ है गाइस, बतास चाहिँ हेर्नुहोस् है। फाइनल्ली गाइस हामी चाहिँ यहाँ आइपुगेको छ। यता मेन मान्छे चाहिँ यहाँ हुनुहुन्छ। हेलो,
Welcome, sir, welcome.
तपाईँहरूलाई अब यहाँ देखाउँदैछु यताउता। This is Bhakte resort. मजा गर्नुको लागि हल्का यहाँ भक्तेलाई भेटिदिएको।
ल आउँछ हामी फेरि पछि।
म यहाँ इन्ट्रोडक्सन गराउँदैछु। मेरो यहाँ चडी बडी ग्याङ्सलाई चाहिँ यता चाहिँ हाम्रो प्रयास सर हुनुहुन्छ, यता रोबोट हाम्रो एज युजल तपाईँलाई यादै छ है, Abhijit sir as I already introduce. र दुई भाइ चाहिँ त्यहाँनिर बिजी छ गफ गर्नुमा, भक्ते पार्टनर भेटेछ। अर्को हाम्रो हिरो यहाँ फेरि हो। आज निकै भिड छ, आज निकै रोनक।
दार्जिलिङ जाने भन्दैछ त।
खोइ अब जाँदा हुन्छ, दार्जिलिङ यहाँबाट नजिकै हो, सोरेङभन्दा त दार्जिलिङ नजिक हो। र अब हाम्रो यहाँनिर बेन्चहरू सेट हुन थाल्यो। रामनवमी चाहिँ आज रामको नाममा चाहिँ निकै नै जान्छ जस्तो छ। सब भेजहरू मात्रै छ फेरि, खोइ अब गाह्रो छ। फाइनल्ली हामीले चाहिँ गाइस भेटिसकेको छ हाम्रो भाइलाई। हेलो
हेलो, सन्चै हुनुहुन्छ?
एकदमै। र अब चाहिँ हामी अलमोस्ट यहाँबाट खानासाना पनि खाइसकेर निस्किनुको लागि अलमोस्ट रेडी भइसकेको छ है। र यहाँको भक्तहरू अब अहिले सुटिङ गर्नु लागेछ, त्यसले गर्दा जाने बेलामा बाई बाई गर्नु नपाई अब हामी चाहिँ लाग्नुपर्ने अवस्था आयो। पानी पनि पर्नु थालेको छ बाहिर, तपाईँले देख्नुहुन्छ है। र यहाँनिर किचनको भाइहरू यहाँनिर छ, यता चाहिँ किचनको भाइहरू हुनुहुन्छ हो। ल एकदम thank you.
हुन्छ दादा।
यता भाइहरूलाई पनि thank you एकदम। रेसोर्ट यहाँनिर जमुनेको रेसोर्टलाई अब हामीले बिदा गरेर निस्किनु एकदमै दामी रहेछ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो है। यहाँनिर गाडीको लागि पार्किङहरूको जग्गा पनि एकदमै अभाइलेबल छ। टक्कै रोड यहीँसम्म आउँदो रहेछ। ए मेरो यो जग्गामा तपाईँहरू पनि आएर यसो इन्जोय गर्नु सक्नुहुन्छ, भेटघाट गर्नु सक्नुहुन्छ है। उनीहरूको दिनमा 2-2 घन्टा चाहिँ बिचमा तपाईँको भिडियो बनाउनुको लागि बिजी हुँदो रहेछ, त्यहाँदेखि उता चाहिँ भेटघाट गर्नु सक्नुहुन्छ। बोर्ड चाहिँ तपाईँले यहाँ यो देख्नुहुन्छ र रोड यो जमुने एक्ज्याक्ट जग्गा चाहिँ जमुने भन्छ यो। तपाईँहरू आएर यहाँबाट उकालो दार्जिलिङ जाने पनि बाटो छ है। र एक्ज्याक्ट चाहिँ यो जमुने हो। यो पारिपट्टि गोक देख्नुहुँदैछ, यो बोट लगाइएको छ। यहाँनिर आएर तपाईँहरू बस्नु सक्नुहुन्छ है, मनोरञ्जन गर्नु सक्नुहुन्छ। त्यति भन्दै अब हामी चाहिँ हाम्रो घरतर्फ फर्किनु लागि रेडी भइसकेको छ। आज रामनवमीमा मजै गरियो, मजै आयो है, रमझम गरियो, भक्तलाई भेटियो, यसो मनोरञ्जन भयो। अब see you guys in the next है भिडियो। ओके।